नेपालमा नेपाल प्रिमियर लिग धुमधामका साथ चलिरहेछ होइन। अस्ति एक हप्ता जति अगाडि चाहिँ मैले विदेशबाट चाहिँ नेपाल प्रिमियर लिग कसरी हेर्न सकिन्छ इलिगल वेमा होइन कि लिगल वेमा भनेर मैले एउटा भिडियो बनाएको थिएँ होइन। अनि म एउटा कुरा सेयर गर्छु कि ठुन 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 होइन, यो भिडियो बनाएको होइन, अहिलेसम्म 26.7K views पुग्यो होइन 8 दिनमा होइन।
Oh my God, wow,
अनि यो भिडियोले चाहिँ म यहाँ रेभेन्यू देखाउँछु कि होइन, अहिलेसम्म $92 कमाएको छ होइन।
अबि
होइन, 92 अस्ट्रेलियन डलर होइन। अनि त्यो सँगसँगै चाहिँ मैले चाहिँ लिङ्कमा हुन्छ नि, त्यसमा नर्ड भिपिएन चाहिँ डाउनलोड गर्न चाहनेलाई लिङ्कमा छ भनेको थिएँ, तर मैले गुगल गरेर गर्नु भनेको थिएँ होइन। I didn't force anyone to download from that my referral link होइन। अनि मान्छेहरूले चाहिँ त्यो लिङ्कमा डाउनलोड गरेर होइन, मलाई चाहिँ 2035सम्म चाहिँ फ्री भिपिएन भयो कि नर्ड भिपिएनको सब्सक्रिप्सन भनेको 10 वर्ष, 10-11 वर्ष चाहिँ मैले भिपिएनको लागि पैसा तिर्नु परेन।
हे भगवान, वाउ।
अनि मलाई चाहिँ यो के गरौँ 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 भइरहेको थियो कि अब यो यत्रो छ यो भिपिएन युज गर्नु अलि। अहिले चाहिँ मैले जस्तै टिभीमा चाहिँ केबल सेबल युज गरेर हेरिरहेको थिएँ होइन। अनि अब यत्रो 10 वर्षको सब्सक्रिप्सन कसरी युटिलाइज गरौँ भन्ने भइरहेको थियो। अनि हामीसँग चाहिँ 5G home internet छ, यो भोडाफोनको राउटर छ, त्यसले चाहिँ त्यो राउटरमा धेरै चेन्जेसहरू गर्न दिँदैन कि। अनि त्यही भएर मैले चाहिँ अब भिपिएन सपोर्ट गर्ने राउटर किन्नु पऱ्यो भने पहिल्यैदेखि प्लान थियो होइन। अनि त्यसपछि ए ठिक छ ठिक छ ठिक छ भने त्यो टक्क अब यो भिडियोले पनि अब $92 अब भनेको केही दिनमा त 100 जति पुग्ला होइन। अब त्यो राउटर पनि मैले एउटा राउटर हेरेको छु $100 जतिको, त्यसको तिनवटा भर्सन हुँदो रहेछ टिपी लिङ्कको V1 V2 V3। अनि अफिस वर्क्स जान्छौँ हामी एकछिनमा होइन, अनि त्यहाँ चाहिँ V3को पायो भने किन्छु, नभए चाहिँ ठिकै छ होइन। अनि त्यसपछि कस्तो भन्दाखेरि अनि मसँग रास्पबेरी पाई भन्ने पनि छ जेरो होइन। अस्ति नै मैले एउटा पाइवल सेटअपको लागि ल्याएको, त्यसमा ट्राई गरेको, तर त्यसले चाहिँ सपोर्ट गरेन नर्ड भिपिएन होइन। अनि त्यही भएर चाहिँ अब राउटर किनेर त्यसमा नर्ड भिपिएन सेटअप गरेर चाहिँ टिभीमा मजाले त्यो हरेकचोटि कनेक्ट नगरिकन हेर्न मिल्ने चाहिँ मेरो गोल हो होइन।
डियर, अनि हजुरलाई त्यो राउटरमा नर्ड भिपिएन चल्छ भनेर कसरी थाहा हुन्छ?
मैले रिसर्च गरिसकेँ, मैले पुरै आफ्नो गर्नुपर्ने होइन। राति 4 बजे बिउजाएको थिएँ, अनि त्यो मैले रिसर्च गरेर टिपी लिङ्कसँग च्याट गरेर V1 V2 V3 कसरी थाहा पाउने राउटरको भनेर पुरै। अब त्यो किन भन्दा अफिस वर्कमा मैले हेरेको थिएँ अनलाइनमा होइन, तर त्यहाँ कुन भर्जन हो भनेर भनेको छैन, तर त्यो मान्छेले चाहिँ डब्बामा लेखेको हुन्छ भनेको थियो। अब let's go to Officeworks and find it out.
अनि हजुर, म एउटा लास्ट क्वेसन सोध्छु ल। यो चाहिँ अब मेरो क्वेसन सुनेर कतिजना भ्युवर्सहरू हाँस्नुहुन्छ होला। यो नर्ड भिपिएन के अरे, यो भिपिएन हाम्रो यत्रो वर्षसम्म आएको छ नि, भिपिएनबाट मैले नेटफ्लिक्स अमेरिकाहरू युज गर्नु मिल्छ है?
मिल्छ भनेको जस्तो अब पहिला पनि हामीले गर्थ्यौँ, पहिला पहिला लास्ट इयर पनि मैले त्यही नेटफ्लिक्स एक्सेस गर्नको लागि चाहिँ भिपिएन सब्सक्रिप्सन लिएको थिएँ। कुनै कुनै सिरिज मुभिजहरू चाहिँ जस्तै नेटफ्लिक्समा अथवा अरू कुनै प्लेटफर्ममा कुनै स्पेसिफिक कन्ट्रीमा मात्र अलाउ भएको हुन्छ।
कति धेरैहरू।
अनि त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, त्यो लोकेसन अल्टर गरेर एक्सेस गर्न सक्छौँ होइन। अनि अर्को भनेको त्यो चाहिँ एउटा जियो रेस्ट्रिक्टेड कन्टेन्ट एक्सेस गर्नको लागि भयो भने अर्को चाहिँ कामहरू गर्नको लागि पनि, जस्तो तिमी घरमा बसी बसी अफिसको कन्टेन्टहरू एक्सेस गर्नु पऱ्यो भने पनि भिपिएन युज गरिन्छ, जस्तो टनेलिङको माध्यमबाट जान्छ कि it's a protocol होइन, भर्चुअल नेटवर्क, ए भर्चुअल प्राइभेट नेटवर्क।
A wow,
मैले पढ्नु परेको थियो नि त सबै, मलाई अलिकति रमाइलो लाग्छ, तर यस्तो कुराहरू अब यो कुरा नगरौँ। अब let's go and find out है त।
इम्पोर्टेन्ट पनि हो। okay ल, let's go.
राउटर सञ्चारले चाहिँ बाटोमा अलिअलि भिडियो खिच्छ है, म म्याप्स लगाउँछु है।
हुन्छ।
Thank you.
Margaret Street.
आजको दिन कति राम्रो घमाइलो।
Head east towards Margaret Street. Turn left onto Margaret Street.
Office आइपुग्यौँ।
Turn right, then turn.
अनि खोजेपछि ए यो होइन AX10 1500, तर मैले भर्जन खोज्दैछु है V1 V2 V3 भनेर। यहाँ छ त कहीँ? कहीँ पनि छैन। भिपिएन सपोर्ट भनेको छ, तर यसले भिपिएन सर्भर हो कि भिपिएन क्लाइन्ट हो त्यो भनेको छैन कि। तर हामीलाई भिपिएन क्लाइन्टवाला चाहिन्छ होइन। ए यहाँ मुनिवाला भर्जन 2 रहेछ। It's not going to work.
ए हो र, कुन भर्जन चाहिएको?
हामीलाई भर्जन 3 चाहिन्छ, भर्जन 3.0 चाहिन्छ।
ए म जस्तो त जे उठाएर नि लग्ने रहेछ डियर।
Let's see है त, 1500 1500। ओ भेट्यो भेट्यो भेट्यो, भर्जन 3.0।
खै अनि हजुरले यता कता हेर्नुपर्छ भन्छ थियो नि?
ए यसमै हो कि यहाँ भर्जन 3.0।
ए यसरी राखिदिइहाल्छु, कन्फ्युज होला।
है। यसमा चाहिँ VPN, hello. Yeah, yep. Can I ask something about this as well? So I'm trying to buy this for VPN client setup.
Yep.
So as far as I know, version 2.0 hasn't got VPN client.
I don't think it does by memory. It does, yeah.
Yeah, and then version 3.0 does.
Does have it, yeah, correct.
Yeah, so yeah, just confirming.
That's right, yeah.
So this would be version 3.0, isn't it?
Yeah, no, you're definitely on the ball. That is, yeah, that's right, yeah.
100%, because they look almost identical.
Yeah.
There's no difference.
Exactly, same, probably the same as the barcode as well. Yeah, so yeah, get this one for sure.
Ah, thank you.
Yeah, that's a
Version 3 लाने है।
Yeah. यो अलि नयाँ रहेछ।
ए त्यो चाहिँ कति भर्जन रहेछ?
होइन, 3.0 डब्बा नयाँ कि खिचिरहेको छु।
ए डब्बा नै। ए खिचिरहेको छु।
ए है,
त्यो त मान्छेले केही त भन्दैन नि हामीलाई खिच्दाखेरि, फर्की फर्की हेरिरहनु भएको छ।
भन्दैन। 2.0, 3.0, 3.0,
ल बेटर
version 3.0 होइन?
हो।
Alright, let's go and test it.
Finally router भेटियो अनि हामी घर जानेछौँ। कस्तो गर्मी छ है आज। अब घर गएर अनबक्सिङ गर्दाखेरि भेटौँला हामी। होइन एकैचोटि
हामी घर फर्किँदैछौँ कि होइन। अनि यो चाहिँ हाम्रो कस्तो दामी लाग्छ कि मलाई यो बाटो हुन्छ नि उता त्यहाँ हेर्नु न, बच्चाहरू बाटो लामबद्ध भएर बसेका।
अब बच्चाहरू कति राम्रो। अनि मैले चाहिँ खासमा के भन्न लाग्थ्यो भने हामी अस्ट्रेलिया आएको लगभग 6 वर्ष भयो अनि यही एरियातिर मात्रै बसियो क्या, यही एरिया होइन। अब यहाँ यतैतिर अब मुभी हेर्न जानु पर्यो भने पनि यतै नजिक छ मुभी हेर्ने ठाउँ होइन। अब हामीलाई रुगाखोकी केही लाग्यो भने क्लिनिकहरू यतै छ, हस्पिटलहरू यहीँ नजिक छ। अनि हामीलाई लिटरली सिटी गइराख्नै पर्दैन क्या है। अनि लाइफको 6 इयर्स हामीले यहीँ बिताएको भएर होला, अनि प्लस हामी नेपाल गएको पनि छैनौँ होइन, अहिले कति अब 6 वर्षै भइसक्यो।
आफ्नैले हेर न, कस्तो डाँडा काँडा छ नि त।
कस्तो ऊ जस्तो लाग्ने कि त्यो घरै यही हो जस्तो फिल हुने के। सो एकैचोटि मुख खुलाइरहेर हामीले।
हामी चाहिँ एडिलेडको इस्ट साइडमा छौँ।
मलाई त्यस्तै गाडी मनपर्छ नि त्यो त, निलो सानो क्युट परेको। अब चाहिँ यहाँ पिक गर्मी छ। अब डिसेम्बर भनेको चाहिँ रेस्ट अफ the वर्ल्डको लागि जाडो टाइम हो। अब सबैतिर अमेरिकादेखि लिएर नेपालदेखि लिएर सबैतिर जाडो टाइम हो। अब हामीलाई चाहिँ गर्मी हो, यो नेपालको जेठ जस्तो बेला हो यो वैशाख जेठ। अनि क्रिसमसको माहौल छ।
ल, अब चाहिँ यो राउटरलाई अनबक्सिङ गरेर टक्क सेटअप सुरु गरौँ है त। The ultimate goal is टिभीमा चाहिँ ल्यापटप कनेक्ट नगरिकन इन्टरनेटबाटै युट्युबमा मजाले नेपालमै हेरे जसरी हेर्न पाइयोस् भन्ने गोल हो। Let's see है त, यसले काम गर्छ कि गर्दैन। यो चाहिँ यस्तो छ है राउटर, $107। $100 चाहिँ मैले गिफ्ट कार्डबाट किनेँ, $7 पे गरेको हो होइन। पछाडि यस्तो छ, यता यता राखौँ। Quick installation guide. म चाहिँ अब यसलाई राउटर ल्याएर सेटअप गरेर गेम हेऱ्यो। मैले भिडियोको लास्ट पार्ट चाहिँ बनाउनै छुटाएछु होइन। अब आज चाहिँ बल्ल फुर्सद मिलेको जस्तो भएको छ। अनि मैले चाहिँ राउटरको के कस्तो भयो भनेर चाहिँ यो लास्टको पार्ट बनाउँदैछु होइन। अस्ति हामीले यो राउटर ल्यायौँ होइन, जस्तो यो टिपी लिङ्कको कता छ, यो राउटर ल्याएर चाहिँ हामीले सेटअप गऱ्यौँ। अहिले चलिरहेको छ। यो राउटरकै थ्रुबाट यो गेम हेरिरहेको हो, भिपिएनकै थ्रुबाट। तर सोचे जस्तो सजिलो चाहिँ भएन होइन। तपाईँले त्यहाँ एउटा कता गयो, त्यहाँ एउटा डब्बा छ यो 5G को होइन, त्यो यो 5G home internet भयो, यता अर्को छ होइन। यो चाहिँ पहिलाको हाम्रो भोडाफोनको पर मन्थ $65 तिर्थ्यौँ, त्यो भयो। त्यो चाहिँ मैले अब $5 भए पनि बचाऊँ न भनेको, यो पनि 50 Mbps स्पिडको थियो भने 50 बाई 20, यो पनि त्यस्तै त्यस्तै नै हो। यो चाहिँ टिपिजी भन्नेको हो, $5 भए पनि किन खेर फाल्नु भनेर मैले ISP नै चेन्ज गरेँ होइन यो टाइममा। अनि त्यसपछि it's same technology, खास एउटा प्यारेन्ट कम्पनी त यो एउटै नै हो, तर यो चाहिँ अलिक महँगो, $5 भए पनि महँगो छ, यो $5 सस्तो छ होइन। अनि यहाँबाट चाहिँ के छ त, मैले यहाँ यसरी यो टिपी लिङ्कको राउटर जुनमा चाहिँ भिपिएन सपोर्टेड छ, त्यहाँ मैले वायर यसरी कनेक्ट गरेको छु होइन। अनि यसले चाहिँ के गरेको छ भन्दाखेरि मेरो लागि चाहिँ जस्तो यसले आफैमा पनि वाइफाई दिइरहेको छ, हामीले नर्मल युजको लागि चाहिँ यसकै वाइफाई युज गरिरहेको हुन्छौँ भने जस्तो हामीलाई भिपिएनवाला वाइफाई चाहियो भन्यो भने चाहिँ यसमा कनेक्ट गर्दा भइहाल्यो होइन, अथवा वायर्ड थ्रुबाट पनि गर्न मिल्यो। अब जस्तो यसबाट आएको वाइफाईमा चाहिँ भिपिएन अलरेडी छ, मैले जुन डिभाइसमा कनेक्टेड, जस्तो अहिले मैले चाहिँ यसमा नेपालको सेटअप गरिरहेको छु, जुन डिभाइस कनेक्ट भए पनि अब त्यो डिभाइसको इन्टरनेट यताउतिले चाहिँ नेपालमा छ भन्ने सोध्छ होइन। तर नर्मल युजको लागि चाहिँ मैले त्यो हामीले नर्मल त्यसको वाइफाई युज गर्ने भयौँ होइन। जस्तो यो अहिले युट्युब यो टिभीमा पनि के भइरहेको छ त भन्दाखेरि यसले चाहिँ नेपालमा छबाट हेरिरहेको छ भन्ने सोचिरहेको छ होइन। यसको लागि सेटअप कसरी गरियो भनेर हेरौँ होइन। जस्तो यसमा चाहिँ यो चाहिँ टिपी लिङ्कको पोर्टल हो। जस्तो यसमा चाहिँ त्यो हामीले नर्ड भिपिएनको जुन मैले पहिला भिडियो बनाएको थिएँ त्यसको चाहिँ यो ओपन भिपिएन फाइल डाउनलोड गरेर यसमा अपलोड गर्दाखेरि केही गरे पनि चल्दै चलेन, चल्दै चलेन, चल्दै चलेन। त्यसपछि मैले के गरेँ भन्दाखेरि यो प्रोटोन भिपिएन भन्नेको पनि रहेछ, तर यो खासै काम गरेन। त्यसपछि मैले चाहिँ अहिले सर्फसार्क भन्नेको चाहिँ इन्स्टल गरेको छु। एक हप्ताको फ्री ट्रायल छ, तपाईँले पनि ट्रायल गर्न मन लाग्यो भने ट्राई गर्दा हुन्छ होइन। अनि यो चाहिँ मजाले चलिरहेको छ होइन, अहिलेसम्म किनेको छैन, अब एक हप्ता सक्यो भने किन्नु पर्ला होइन। जस्तो यसमा चाहिँ जस्तो यहाँ मैले अन गरेको छु, अनि तल चाहिँ कुन कुन डिभाइसलाई एक्सेस दिने भनेर पनि म्यानेज गर्न मिल्छ होइन। अब जस्तो यो सकिसकेपछि चाहिँ मैले के गर्छु भन्दा मैले सोचेको चाहिँ जस्तो यो भिपिएन राउटर छ नि, यसमा चाहिँ मैले जस्तो नेटफ्लिक्सहरू हेर्नको लागि चाहिँ जस्तो यो प्रोटोन भिपिएनले चाहिँ फ्रीमा युएसको दिन्छ होइन। अनि त्यही भएर चाहिँ युएसवाला सेटअप गरेर राख्ने, अनि त्यो कन्टेन्टहरू एक्सेस गर्न सकिन्छ होइन। त्यसरी गर्ने प्लान छ। अब जस्तो मैले एउटा डेमो देखाउँ है त, युट्युबमा के हुन्छ त, जस्तो अहिलेको तत्कालको अवस्थामा चाहिँ के भइरहेछ भन्दाखेरि अब यसलाई एकचोटि एक्जिट गरौँ। एक्जिट गरेर मैले जस्तो सेटिङ्समा गएँ भने सेटिङ्समा गएर नेटवर्कमा गएँ, नेटवर्क कन्फिगुरेसनमा चाहिँ अहिले मैले वायरलेस गरिरहेको छु। वायरलेसमा चाहिँ के छ त भन्दा त्यो भिपिएनवाला वाइफाई छ र यसले चाहिँ नेपाल भन्ने सम्झिरहेको छ। तर मैले चाहिँ यो चेन्ज गरेर चाहिँ जस्तो इथरनेटमा चाहिँ यहाँको नर्मल नेटवर्क कनेक्सन छ होइन। जस्तो अब यसरी गएँ भने मैले फेरि युट्युब खोलेँ भन्यो भने चाहिँ त्यसले के भन्छ त, युट्युबले चाहिँ त नेपालमा छैनस् भन्ने। म एकचोटि एक्जिट गर्छु अनि फेरि युट्युब खोलौँ। यो जस्तो मैले अब यो एकचोटि ओपन गरेर ट्राई गरौँ, not available भन्यो होइन। ल ठिक छ, म एकचोटि एक्जिट गरेँ। अब त्यसपछि फेरि वाइफाई चेन्ज गरेर म नेपालको वाला वाइफाईमा जान्छु, बाट वायरलेसमा गएर यो कनेक्टेड भयो होइन। अब एकचोटि हामी युट्युबमा जाउँ, एकचोटि फेरि यहाँ जाउँ। आउँछ त, के हुन्छ त, आइगयो त, आइ त गयो त सजिलै होइन। भनेको मैले गेम हेर्नु अगाडि चाहिँ वाइफाई नेटवर्क चेन्ज गर्छु होइन। अनि ल कम उनै गरेर रहेछ, कम्प्लिटै छैन रहेछ, क्रिजभन्दा बाहिरै रहेछ नि त। अनि त्यसपछि नर्मल टाइममा चाहिँ हामीले इथरनेटबाट नर्मल इन्टरनेट हेर्ने गरिन्छ होइन।
अनि यो चाहिँ अलिकति मलाई गर्न एकदम रहर लागेको प्रोजेक्ट थियो अनि सफल पनि भयो होइन, खुसी खुसी लागिरहेछ। अनि यसरी अब खालि अब ल्यापटपमा जोडेर हेरिराख्नु पर्थ्यो। अब चाहिँ सोन्छाले पनि अब कोरियाको सिरिजहरू एक्सेस गर्न सक्छ सजिलै। जस्तो मैले चाहिँ फोनबाट पनि लगइन गरेर राउटरमा कोरियावाला एक्टिभेट गरेँ भने प्रब्लम सल्भ भइहाल्यो टिभीको केसमा चाहिँ। अनि त्यो भयो। अब युट्युबको पैसाले भिपिएन राउटर किनेर यति गरियो। अब पैसा खर्च गर्न कति सजिलो छ भन्ने कुरो जस्तो पनि भयो होइन। अनि तर मलाई चाहिँ गर्न पहिल्यैदेखि एकदम रमाइलो लागिरहेको रहर थियो अनि ट्राई गरेको भए पनि। अनि यो चाहिँ एउटा के भन्छ अरे, यत्तिकै आफ्नै मेमोरीको लागि बनाएको भिडियो पनि हो, तपाईँहरूमा सेयर गरेको होइन। तपाईँहरूलाई कस्तो लाग्यो नेपाल प्रिमियर लिग अब विदेशमा बसेर अब किन यसपालि नेपाल क्यानले चाहिँ विदेशको अडियन्सहरू इग्नोर गरेको हो अथवा जानेरै किन त्यो ब्रोडकास्टिङ इस्यु राइट्स कपिराइट्सको कुराहरूले होला, तर अलिकति नेग्लेक्ट गरेको जस्तो लाग्यो। अर्कोचोटिदेखि चाहिँ त्यस्तो नहोस् होइन, हामीलाई पनि मजा हुन्थ्यो होला, अलिकति पब्लिक ग्लोबल अडियन्समा पुग्थ्यो होला जस्तो लाग्छ। खैर केही छैन, अनेक उपायहरू भइहाल्छन् होइन। रमाइलो भइरहेको छ। यो चाहिँ एउटा DIY भन्छ नि, do it your self भन्ने टाइपको प्रोजेक्ट थियो। सो फार बिच बिचमा चाहिँ अलिकति त्यो नर्ड भिपिएनको ओपन भिपिएन मैले सपोर्टमा नि कुरा गरेँ है, कुरा गर्दा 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 म थाकेँ। त्यसपछि अर्को भिपिएन ट्राई गरेको त भयो, मलाई चाहिँ कि मेरो राउटरमै प्रब्लम होला, आइएसपीमा प्रब्लम होला जस्तो लाग्थ्यो, तर उनीहरूको ओपन भिपिएनको खै के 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 गर्दा भएन। त्यसपछि मैले ए छोडिदिएँ अब भनेर अरू ट्राई गरिरहेको छु। अनि अब मेरो चाहिँ जस्तो मैले त्यो लास्ट टाइम बनाएको भिडियोको थ्रुबाट चाहिँ नर्ड भिपिएनको लगभग 10-12 वर्षको चाहिँ सब्सक्रिप्सन पाएँ होइन। अब मैले रिफर गरेको रिफरल लिङ्कबाट तपाईँले पनि साइनअप गर्नुभएको भने धेरै धेरै धन्यवाद। तपाईँले पनि 1-2 महिना कति फ्री पाउनुभयो होला होइन। आजलाई यति नै गर्छु, अर्को भिडियोमा भेट्नेछु है त। Thanks for watching, take care.